प्रधानमन्त्री भएर भ्रष्टाचार मुद्दा खेप्ने दोस्रो नेता बने माधव नेपाल। देउवा नेपाललाई उछिन्दै पहिल्यै परेका थिए जेल। विश्वभर हेर्ने हो भने पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको मुद्दा लाग्नु र जेल कोच्ने प्रचलन सामान्य हो। विभिन्न देशका विभिन्न प्रधानमन्त्री भिन्न प्रकरणमा मुद्दामा लागेका छन्, मुचिएका छन्, थुनिएका छन्। विश्वभर हेर्ने हो भने यो खालको लिस्ट लामै छ। तर नेपालको कुरा गरौँ। नेपालमा लोकतान्त्रिक व्यवस्था हुँदा माधव नेपाल जस्तो यस्ता भ्रष्टाचार मुद्दा कसैलाई परेको थिएन। राजाको शासनकालमा भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जेल नै परेका थिए। तत्कालीन राजा ज्ञानेन्द्रको हाली मुहाली भएको बेला शेरबहादुर देउवालाई 2062 साउन 11 गते 2 वर्ष जेल चलान गरिएको थियो। देउवासँगै जेल जानेमा अहिलेका उप प्रधानमन्त्री प्रकाशमान सिंह पनि थिए। उनीहरू 7 महिना बसेपछि रिहा भएका थिए। विभिन्न कालखण्ड समयमा आरोप लागे पनि मुद्दा दायर हुने गरी कोही पनि भ्रष्टाचारको मुद्दामा मुचिएको थिएन। तर आज माधव नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालेको भ्रष्टाचार मुद्दाले भने नयाँ रेकर्ड बनाएको छ। लोकतन्त्रमा भ्रष्टाचारको मुद्दा खेप्ने प्रथम प्रधानमन्त्रीको नाममा माधव नेपाल आउने भएका छन्। नेपाल संसद पदबाट निलम्बन हुनु पनि रेकर्ड नै बनेको छ। नेकपा एसका नेता कार्यकर्ताले ओलीको नियोजित षड्यन्त्र भनेर जति नै बचाउ गर्न खोजे पनि नेपालले भने रेकर्डको रेकर्ड उछिनिसकेका छन्। उनी कति दोषी छन् त त्यो अब अदालतले नै फैसला गर्नेछ। तर यसरी पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्ति भ्रष्टाचारको मुद्दामा जोडिँदा नैतिक प्रश्न नै उठ्छ।